हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा।
नमस्ते।
अब चाहिँ हामी खाना पकाउँदैछौँ। आज चाहिँ आलुको दाल तरकारी खाने। अब यस्तै हो गाउँघरमा, अब एकहोरो हुन्छ आलुको सिजनमा आलु आलु, इस्कुसको सिजनमा इस्कुस इस्कुस, साग यस्तै सागको सिजनमा तरकारी फेरेर खानै पाइँदैन गाउँघरमा चाहिँ। अब बजारमा चाहिँ हैन फेरि फेरि खान पाइन्छ, यस्तै हो। अब भिडियो हेर्दै गर्नु होला। अब खाना पकाउँ है त्यसरी नै। Thank you, हाम्रो भिडियो माया गरेर हेरिदिनु होला। चामल धुनुपर्छ सकिने।
अब चाहिँ भात बसाउनु।
बिरालो चाहिँ मजाले सुत्दो रहेछ हौ झोलामाथि। जिम्मो लिएर आउनु पर्यो म है। बिरालो चाहिँ सुतेको हेरौँ न यहाँ मजाले। आमा यस्तो गजबले सुत्दो रहेछ कि झोलामा। ओइ आमा। जिम्बु मसला फुलेछ हौ, जिम्बु मसला त जिम्बु कली रहेछ।
तरकारी चाहिँ आलु दाल खाने। आलुको दाल।
के साह्रो धुवा भयो।
के निकाल्नुपर्छ।
ए। पनि काट्नु पर्यो।
कराई उचाल्देऊ न त लु एकछिन यता बाहिर बाहिर उचालेर हो त्यता।
छेउमा उचालेर लगाइदिनु पर्यो। यहाँ पो डढिजान्छ होला।
मसला फेरि कालो भइहाल्छ, कोइला भइहाल्छ नि होइन। कस्तो मिठो छ, पर्क्यो। आमा दामी हो दामी।
गुन्द्रुक हो कि
गुन्द्रुकको स्पेसल अन्त पर पड्काएपछि त साह्रै टेस्टी। आहा कस्तो बास्ना आयो, हरा हरा। आमा यस्तो मिठो बास्ना गुन्द्रुकको। ल ठिक छ, दाल हालिदिने, लु हालिदिउँ न त आलुको दाल।
दाल।
हिलडुक जस्तै देखियो त, कस्तो त्यस्तै थिएन हिलडुक।
रिलडुक र यो दालमा कति फरक चाहिँ फरक हो। रिलडुक भनेको ओस्लीमा कुट्ने हो, यो त यसो डाडुले कुचाएको हो कि।
फरक एकदम ठिक कुरा गर्ने एकदम सँगले नुन बेसार हालौँ न, मसला त हाल्नु खोजेको खै।
होइन, कहिलेकाहीँ चाहिँ झुक्किन्छ, आज त होइन। कहिले चाहिँ के अरे बेसा लाउनु खोज्छु त मसला घट्दै
त्यही भएर धुले मसला हाल्ने एकैचोटि हौ।
यो पनि लगाइदिनु।
गजब हो, त्यो पनि लगाइदिउँ। साँच्चै मसला नि त यो धुले मसला। दिउँसो चाहिँ घाम लाग्छ। सुप लगाइदिउँ, सुप आलु दाल खाने हो नि त, आलु दाल।
आलु ए त्यसका बाजे भनेर भन्थिन् अरे एउटाले। लु आलुको दाल।
दाल पाक्यो।
बिरालो कता गयो? बिरालोले पस्किदिनु पर्यो भात।
सु रहेछ म्याउ।
तातो रहेछ, अलि सिलाउनु पर्छ। कता गयो? अहिले आएर खान्छ ल। आयो, आऊ भात खानु। भात।
टाउकोमा धुलो परेछ हौ।
टेबलमा खानु रहेछ त।
यतै खाने हो? आउन लु, यतै खानु भने यतै बस्नु।
किन सक्दैन हुन्छ। हावा खाँदै।
करेन्ट चर्चर दियो। टिमुर खाने, टिमुरसँग खानुपर्छ त।
के होला?
जङ्गल है त्यो बाटो के।
जङ्गल त। कुसाहरू काट्नेहरूले हिँड्दैछन् कि। पनि साबुन पनि सकिरहेछ, खैरी यसले त जाँदैन जस्तो पो लाग्छ।